हेलो गाइस, गुड मर्निङ हो। म चाहिँ यहाँनिर मेरो त्यो 2 तारिक बोलाएको थिएँ नि त, आज चाहिँ जुन 2 तारिक हो। अनि यहाँनिर आइपुगिसकेको हो। अन्त यहाँनिर चाहिँ आउनु भएको रहेनछ होइन, तपाईँलाई देखाउँछु कहाँ हो भनेर चाहिँ। सो यहाँनिर चाहिँ खोल्नु भएको रहेनछ नि त, गाटोमा चाहिँ रहेछ टक्क हो। लोकेसन चाहिँ यस्तो चाहिँ यहाँदेखि यस्तो आएर तपाईँ टक्कै भेट्नुहुन्छ तपाईँले हो। यहाँनिर हेर्नुहोस् ल, मकै चाहिँ नि पाकिसकेपछि यो कालेबुङ सिरुबारीमा चाहिँ। अस्ति म आउँदाखेरि चाहिँ जुङ्गा मात्रै निक्लिरहेको थियो नि त। अस्ति मे कति 14 तारिक आएको थिएँ म, आज चाहिँ जुन 2 तारिक। अन्त चाहिँ हेर्नुहोस् ल, पाकिसकेछ मकै चाहिँ। अन्त अब पर्खिरहेको छु हो, आइपुगेको छैन। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँनिर हो। अनि चाहिँ अब कति बेला आउँछ हो, अन्त हामी चाहिँ छिटो आउँछ होला भनेर चाहिँ आइपुग्यो खै। अन्त किनभने अस्ति चाहिँ 12 बजी आइपुग्दाखेरि चाहिँ 12:30 बजीदेखि चाहिँ खाना खानुको चाहिँ 1:30मा मात्रै आउँदो रहेछ नि त। अन्त त्यही भएर चाहिँ आज चाहिँ अलिक छिटो आएको थियो नि त, बिहान छिटो गरेर हो। अन्त चाहिँ घरबाट निक्लेको चाहिँ भिडियो बनाएन नि त, किनभने यस्तो छिटो बिहानै निक्लेको हो। अन्त बिहानै हिँडेको नि त राबोङबाट पनि। अन्त चाहिँ यहाँनिर चाहिँ छिटो आइपुग्यो, तर मान्छे आउनु भएको रहेन रहेछ। अब के हुन्छ तपाईँलाई फेरि भरे भेट्नेछु। आज चाहिँ म घर जाँदिनँ, यतै बस्छु साथीहरूकोमै हो, रम्फूमै। सो तपाईँले भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोस् है।
टाइमिङ हुँदैन नि त, कन्ट्रोल हुँदैन हो।
सो साथीहरू अहिले चाहिँ आइपुग्यो हो दबाई लगाएर पनि। यहाँनिर चाहिँ साथीहरूको रुममा आइरहेको छु म चाहिँ। अन्त फेरि उयो गरिदिइरहेको छ हो, फेरि लगाइदियो। कस्तो दुलो दुलो परेछ त मेरो त पुरा। अन्त चाहिँ फेरि लगाइदियो त्यो कि। अन्त चाहिँ अब फेरि 20 तारिक, आज जुलाई 2 तारिक हो, जुलाई फेरि 20 तारिक बोलाएको छ होइन। अनि म चाहिँ भोलि चाहिँ घर फर्किन्छु। आज चाहिँ यतै बसेको छ साथीहरूकोमा आएँ हो। भर्खर माथिबाट आइपुगेर चाहिँ हो, मुखहरू धुँदा चाहिँ कति दिन भएको थियो नि त खुट्टा चाहिँ नधोएको होइन। अन्त खासै आज 2 तारिक बोलाएको थियो नि त। अन्त चाहिँ आज चाहिँ खासै बिहानै खोलेर चाहिँ धुइर आउँदा हुन्थ्यो अरे हो। अन्त याद भएन नि त मलाई चाहिँ। अन्त अब 20 तारिक त्यसो गर्नु पऱ्यो। अनि चाहिँ पुरा मैला भइरहेको थियो नि त, बेसी मैला भएको कारणले गर्दा चाहिँ मैले चाहिँ हेर्नुहोस् ल यहाँ अलिक सफा गरेको छु ल। भर्खर लगाएको नयाँ हो, यसरी के छ ए यसरी मारेर चाहिँ धोएको कि अर्को त राम्रै छ नि हो। अस्ति चाहिँ पुरा मैला भएको थियो नि त, अहिले चाहिँ यसलाई चाहिँ मैले पुजेर चाहिँ यतिको बनाइदिइरहेको छु। पुरा यस्तो कुनै के निक्लिँदो रहेछ यस्तो यो। छाला उकेको हो कि हो, के भएको भएको यो। यहाँ चाहिँ उकिन थालेछ, यो नयाँ लगाइदिएको हो, सायद पानीले भिज्यो होला नि त यहाँ। अन्त चाहिँ म चाहिँ यहाँनिर साथीहरूको रुममा छु नि त। अन्त उनीहरू सबैजना ड्युटी गइरहेछ हो। अन्त म चाहिँ यहाँनिर रुममा छु, एक्लै छु अहिले चाहिँ रुममा। सो साथीहरू आइ पनि सक्यो। अनि आज मैले खुट्टा चाहिँ हल्का यसरी मारेर चाहिँ होइन, धोएर चाहिँ अलिक अथवा हुन्छ नि, अलिकति सफा देख्ने चाहिँ बनाएँ हो। यसरी मार्दाखेरि चाहिँ यसरी पुरा उयो निक्लिन्छ यसरी हो। यहाँबाट चाहिँ ल्यातक ल्यातक निक्लिन्छ, यस्तो भइरहेछ नि त। यो सबै ठोकिएको पुरा उयो भयो हो, त्यहाँनिर चाहिँ ठोकिएको पुरा ब्ल्याक भएर छ नि त। फेरि अब 20 तारिक बोलाएको छ, त्यहाँदेखि चाहिँ अब के हुन्छ तपाईँलाई म भन्नेछु। लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला। चाहिँ अब माम खान आँटेको, किनभने मेरो दबाई खानु छ नि त आज। मङ्गलबार मङ्गलबार हप्तामा एउटा खानुपर्छ कि, अन्त मङ्गलबार मङ्गलबार खान्छु होइन। यस्तो बेसी गरम हुन्छ कि अहिले त रम्फूमा छ नि त, यहाँ रम्फूमा साथीहरूकोमा यसरी चाहिँ फ्यान चलाइरहेको छ र पुरा गरम हेर्नुहोस् न बाहिर हो, घाम चाहिँ यति ज्यादा छ। अन्त चाहिँ साथीहरूले माम बनाइरहेको छु, अब माम खाँदैछु, मेरो दबाई खानु छ नि त। पुरा ज्यादा गरम। रम्फूको मान्छेहरू कसरी बस्छ होला गाइस है, हामी त उता दुई दुईवटा ब्ल्याङ्केट सिरक ओढेर सुत्ने मान्छे हो। पुरा बेसी गरम। मैले चाहिँ अस्ति तपाईँलाई भनेँ नि, मलाई पुरा बेसी दुख्दैछ खुट्टा, पुरा बेसी दुख्दैछ भनेर भन्थ्यो नि त्यो उता घरमा हुँदाखेरि। खासै किनामा त्यहाँदेखि चाहिँ गुन्द्रुक हो, दहीहरू चाहिँ मुहीहरू चाहिँ खानु हुँदैन रहेछ नि त। मैले तपाईँलाई उतादेखि चाहिँ उता घरमा चाहिँ मैले पुरा उयो दही खाएँ कि, त्यही भएर चाहिँ मैले भिडियो बनाएको छु है, तपाईँहरू हेर्नुहोस् कि मेरो खुट्टा चाहिँ पुरा यस्तो हुन्छ नि, टोर्का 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 परेछ हुन्छ नि, अब त्यो घाउ आएर चाहिँ सायद एलर्जी भएर होला कि। अन्त चाहिँ अदुवाहरू पनि बार्नु पर्थ्यो रहेछ नि त, अनि सुँगुरको मासु बार्नु पर्थ्यो रहेछ। सुँगुरको मासु त मैले खाएको थिइनँ, तर दही चाहिँ मैले पुरा खाएँ नि त उता गएर। अनि पुरा डरको चिलायो, मैले चाहिँ तपाईँलाई पुरा डरको चिलायो, यस्तो यस्तो हुन्छ भनेर खासै दहीहरू नखानु भनेको थियो रहेछ नि त। अब फेरि 20 तारिक बोलाएको छ, आज 2 तारिक, अब 18 दिन छ, फेरि 18 दिनमा फेरि आइहाल्नुपर्छ हो, त्यहाँदेखि चाहिँ पर्दैन होला। हेर्नुहोस् न, खाना पनि खाइसकेँ। अब चाहिँ यो दबाई चाहिँ नि हप्तामा एकपल्ट खानुपर्छ नि त। आज चाहिँ मङ्गलबार हो, कस्तो दामी छ हेर्नु नि। यो चाहिँ भिटामिन डी कम्ती हुँदा खाने। अनि यसले चाहिँ हड्डीहरू पनि एकदम मजबुत बनाउँछ अरे भन्छ हो। अन्त चाहिँ यसरी 2 महिनाको छ होइन, तर चाहिँ यो चाहिँ हप्तामा एकपल्ट खानुपर्छ नि त, तर म चाहिँ मङ्गलबार मङ्गलबार खान्छु नि त। अब एकैचोटि अर्को मङ्गलबार खानुपर्छ। 1, 2, 3, 4 हप्ता खाइसकेछ हो। अन्त 2 महिना, 2 महिनाको नि त यो चाहिँ। पुरा बेसी गरम छ। एकछिन फ्यान मारेको कि कपाल चाहिँ मजाले बाट्नुको लागि। कपाल चाहिँ बाटेन भने चाहिँ यहाँ चाहिँ रम्फूमा बस्नु सक्दैन साथीहरू। साथीहरू चाहिँ यहाँ रम्फूदेखि यता माझीटार, यता झोलुङ्गेमा बस्छ नि त, झोलुङ्गेपट्टि। फ्यान मारिदिएको हेर्नु न, गरम पुरा ज्यादा। सो गाइस, अब चाहिँ यति नै हो। हो, अब चाहिँ यहाँ बेडमा रेस्ट गर्छु हो। अन्त भरे भयो भने तपाईँहरूलाई म भेट्छु साथीहरू आएर। अन्त सबै काम सक्यो, दबाई पनि खाइसक्यो। अब यहाँनिर दबाई, अघि चाहिँ दबाई सबै पुछिएछ, अब दबाई लगाउँछु, ड्रेसिङ गर्छु हो। So bye bye guys.